दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। हामी कार्यक्रम समय सन्दर्भमा उहाँको व्यक्तित्व र नेपाली राजनीतिमा उहाँले पुर्याउनु भएको योगदानमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। लामो समय नेपाली कङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालासँग लामो समय नजिक रहेर काम गर्नुभएका र पछिल्लो कालखण्डमा सभापति सुशील कोइरालासँग पनि उत्तिकै नजिक रहेर काम गर्नुभएका नेपाली कङ्ग्रेसका नेता शाेभाकर पराजुली अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दुखद कुरो नेपाली कङ्ग्रेसको निम्ति र स्वयं नेपाल र नेपाली जनताको निम्ति पनि कङ्ग्रेस सभापति हाम्रो पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो, आज अन्त्येष्टि गरिँदैछ। तर उहाँको निधनको खबरसँगै टिप्पणीहरू के पनि आयो भने उहाँको निधन जुन तरिकाले भयो त्यति स्वाभाविक भएन, अलिकति आश्चर्यजनक भन्ने कुरो आएको छ। तपाईँलाई उहाँको निधन स्वाभाविक लाग्यो अथवा यो आश्चर्यजनक लाग्यो, कस्तो हो?
प्रथमत संविधानका पिता सुशील कोइरालाको निधनको खबरले म स्तब्ध भएँ। मेरो साँझ चाँडै सुत्ने र राति चाँडै बिउजने बानी भएका कारणले गर्दा 12:50 उहाँको निधन भयो र मैले 15-20 मिनटपछि थाहा पाएँ। म सिमरामा थिएँ। थाहा पाउने बित्तिकै मैले प्रहरी मार्फत भेरिफाई गरेँ। केही मिनटभित्रै भेरिफाई भयो। मलाई अप्रत्याशित लाग्यो। त्यसपछि मैले अतुलजीलाई फोन सम्पर्क गरेँ, फोन रिसिभ भएन, सायद व्यस्त हुनुहुन्थ्यो। त्यसपछि रमेशजीसँग केही समय पश्चात मेरो कुराकानी भयो। के भयो भनेर सोधेँ। सोधेपछि निमोनियाको कारणबाट यस्तो दुःखद घटना भयो भनेर उहाँ भावविह्वल हुनुहुन्थ्यो। म असाध्यै भावुक बने। नेपालको त्यत्रो असहज परिस्थितिमा, त्यत्रो कठिन अवस्थामा 2005 साल असोज 1 गते महाजननायक महामानव बीपी कोइरालाले संविधान सभाको माग गरे यतादेखिको नेपाली जनताको जुन आशा संविधान सभाबाट संविधान निर्माण गर्थ्यो, उहाँको नेतृत्वमा जारी भयो। संविधानका पिताका रूपमा उहाँलाई म स्मरण र श्रद्धासुमन व्यक्त गर्दै म के भन्छु भने वास्तवमा उहाँ हो विभिन्न रोगहरूको प्रतिरोध उहाँले गरिरहनु भएको थियो। उहाँलाई स्याहार सुसारको आवश्यकता त छँदै थियो। उहाँको जीवन अझै केही समय, लामो समय उहाँले क्यान्सरलाई खाइसकेपछि उहाँको जीवन हामीले पाउँथ्यौँ भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसपछि म बिहानै आएँ पार्टी अफिसमा 10 बजे आइपुगेर श्रद्धाञ्जली दिएँ र मलाई त्यसो त म केही भन्दिनँ, म मेडिकल साइन्सको विद्यार्थी होइन, त्यस सम्बन्धी मलाई कुनै जानकारी छैन। हिजो दिउँसो पनि डाक्टर शशाङ्क कोइरालाजीसँग मेरो यस विषयमा केही मिनट मैले कुरा गरेँ। गर्दा यस्तो यस्तो कम्प्लिकेसन भनेर उहाँले मेडिकल टर्म्सका कुराहरू बताउनु भयो अङ्ग्रेजीमा। त्यो मेडिकल टर्म्सको अङ्ग्रेजी म बुझ्दिनँ, त्यस कारणले त्यस्तो दुःखद भयो। जे होस्, जे नहुनु थियो त्यो भयो र उहाँलाई श्रद्धासुमन गर्दै सधैँ सम्झिँदै नेपालको यस्तो कठिन परिस्थितिमा संविधान जारी गरेर संविधानका पिता मात्र होइन, नेपालको प्रमुख नेताका रूपमा नेपालीहरूले चिरकालसम्म पनि उहाँलाई स्मरण गर्छन् भन्ने कुरा म ठान्दछु।
यहाँले केही सङ्केत गर्नुभयो, तपाईँ अत्यन्त भावुक पनि हुनुभएको छ। उहाँलाई स्याहार सुसारको आवश्यकता थियो, मलाई अप्रत्याशित लाग्यो भनेर, र धेरै मानिसहरूले त्यो कुरो महसुस गरेका छन्। अब उपचारको निम्ति उहाँको पारिवारिक हैसियत पनि उच्च स्तरको हो। नेपालको पूर्व प्रधानमन्त्री उहाँ अन्तिम समयमा अस्पताल पनि जानुभएको रहेनछ। मानिसहरूको के छ भने उहाँलाई समयमा अस्पताल लगेको भए केही दिन लम्बिन्थ्यो, केही महिना लम्बिन सक्थ्यो, राम्रो थियो। अलिकति हेलचेक्रे भएको हो कि, यसकारण यसमा अलिकति प्रश्न उठाइरहेका छन्।
अनि घटनाक्रमले त्यो आशंका गर्ने ठाउँ छैन म भन्दिनँ, किनकि उहाँलाई श्रद्धाञ्जली दिएर म फर्केपछि पछि दशरथ रङ्गशालामा पुनः श्रद्धाञ्जली दिएपछि म आदरणीय नेता नरहरिजीको स्वास्थ्य स्थितिका विषयमा उहाँको स्वास्थ्य लाभको कामना गर्न उहाँलाई राखिएको अस्पतालमा पनि पुगेँ। त्यति बेला त्यहाँ धेरै बुद्धिजीवीहरू हुनुहुन्थ्यो, त्यसका मूर्धन्य बुद्धिजीवीहरूसँग भेटघाट भयो। म त बोलिनँ, म असाध्यै दुःखद अवस्थामा थिएँ, तर मैले सुने। 10 बजेको लगभगदेखि उहाँको स्वास्थ्य अवस्था त्यस्तो उहाँलाई अप्ठ्यारो भएपछि अस्पताल लगेको भए हुन्थ्यो कि भन्ने किसिमको एउटा कुरा छ। त्यो कुरालाई मैले मौन समर्थन जनाएँ।
कहीँ कतै कमजोरी भएको छ,
नहुने कुरा भइगयो, त्यस कारणले यो कुरालाई कमजोरी भएको छ भन्ने कुरालाई स्वीकार गर्दै अब आउने दिनहरूमा त्यस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वहरू जो एउटा उदाहरणको रूपमा छन् र उहाँले गरेका प्रत्येक क्रियाकलापहरू अनुकरणीय र अनुसरणीय मात्रै होइन, स्तुत्य र पूज्य समेत छन्। त्यस्ता व्यक्तिहरूको त बहुत ख्याल गर्नु पर्दछ, तथापि एउटा साधारण मान्छेका प्रति पनि, साधारण मानव जीवनका लागि पनि त्यस्तो हेलचेक्राइँ गर्न हुँदैन भन्ने मेरो मान्यता छ।
अब हामी सुशील कोइरालाको व्यक्तित्व, उहाँको सादगीपन, उहाँको सिद्धान्त, उहाँले देखाउँदै आउनुभएको आचरण व्यवहारबाट धेरै नेपाली जनता प्रभावित भएका छन्, त्यस सम्बन्धी कुराकानी गरिरहन्छन्। अब हामीले यसो हेर्दाखेरि उहाँले छोड्नुभएको कुरा के हो नेपाली राजनीति र नेपाली जनताको निम्ति?
होइन, त्यो धेरै जसो छर्लङ्ग छ। साहसी, प्लेन हाइज्याक काण्डको उहाँ अभियन्ता, अत्यन्त साहसी, नेपाली जनताको अधिकारको लागि र लोकतन्त्रको मूल्यका लागि जीवन उत्सर्ग गर्न उहाँलाई किञ्चित पनि डर नभएको व्यक्ति र अहिलेको दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण पक्ष शालीन, नरम स्वभाव त देखिएकै छ। बढी सुन्ने, कम बोल्ने, काममा विश्वास गर्ने कुरामा भन्दा त्यो पनि छ। त्योभन्दा पनि बढी म के भन्दैछु भने आर्थिक इमान्दारी, यस्ता विषयहरू छन्। उहाँले सत्ता मोहलाई कहिले प्राथमिकता दिनु भएन। म हिन्दीमा एउटा शब्द छ, चश्मदीद गवाह हुँ, आँखों देखा साक्षी हुँ कि महानायक गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा मेरै अगाडि उहाँलाई उप प्रधानमन्त्री सहित रोजेको मन्त्री खानको लागि पटक पटक भन्दा उहाँले होइन म चाहिँ पार्टीमै काम गर्छु भन्ने कुरा सत्ता मोहप्रतिको उहाँको ध्यान रहेन र प्रधानमन्त्री बन्नु पूर्व कहिल्यै लाभका पदका लागि उहाँले गर्नु भएन। यी सब कुराहरू अनन्त विषयहरू छन्, उहाँसँग सिक्नुपर्ने कुराहरू छन्। त्यही छाप नेपालीमा छोडेर जानुभयो। अहिले उहाँको भौतिक देह अवसानपछि अथवा देहत्यागपछि उहाँका कुराको स्तुति गायन गर्ने मात्र होइन, बरु त्यो पथलाई आत्मसात गरेर त्यस अनुसारको आचरण गर्न सक्नु पर्दछ भन्ने मलाई लाग्दछ। म जस्तो सामान्य मान्छेले त्यो पथ अनुसरण गर्न त के सकुला, तर त्यो गर्नुपर्छ भन्ने मेरो आशय हो।
उहाँले के छोड्नुभयो, के दिनुभयो भन्ने कुराको चर्चा गर्दा उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि तपाईँले अघि प्रसङ्ग कोट्याउनु भएको साहसिक एउटा पर्सनालिटी जसले चाहिँ प्लेन हाइज्याकको एउटा योजना बनाउनेदेखि त्यसको नेतृत्वसम्म गर्नुभयो, तर राष्ट्र र जनताको निम्ति दिने कुरा गर्दाखेरि उहाँको प्रधानमन्त्री भइसकेपछिको कालखण्ड जोडिन्छ होइन?
प्रधानमन्त्री भइसकेपछि त नेपाली जनतालाई उहाँको नेतृत्वमा संविधान दिनुभयो नि। झन्डै 7 दशकदेखिको नेपालीको चाहना आफूले चुनेका प्रतिनिधि मार्फत नेपालको संविधान जारी होस् भन्ने दिनुभयो। त्यति मात्रै होइन, संविधानको कार्यान्वयनका लागि सबैलाई समेटेर प्रतिपक्षको नेताको रूपमा उहाँ स्थानान्तरण भइसकेपछि पनि सरकारभन्दा बढी जिम्मेवार भएर संविधानमा रहेका त्रुटि कमजोरीहरू संशोधन गरेर समय सापेक्ष रूपमा संविधानलाई अगाडि बढाउनु पर्छ भन्ने सबैभन्दा ठुलो योगदान दिने व्यक्तिका रूपमा, मुख्य नेताका रूपमा पनि उहाँलाई हेर्नुपर्छ। उहाँले दिएका यी जुन विषय
उहाँले देश र जनतालाई दिएको कुरो उहाँ प्रधानमन्त्री भइसकेपछि मात्रै मूल्याङ्कनमा आयो। त्योभन्दा अगाडि उहाँले खासै कुनै एक्जिक्युटिभ पोस्टमा नभएर पनि हुनसक्छ, त्यति आफ्नो क्षमता देखाउने ठाउँ पाउनु भएन।
अनि क्षमता त मान्छेले जब अवसर प्राप्त गर्दछ त्यति बेला देखिने हो नि। उहाँले अवसर प्राप्त गर्न साथ पहिलो संविधान सभाले दिन नसकेको संविधान उहाँको नेतृत्वमा आएपछि दिनुभयो नि त। कति
पाएका अवसरहरूलाई उहाँले अस्वीकार गर्दाखेरि, पाएका अवसरहरूलाई अस्वीकार गर्दा उहाँले राष्ट्र र जनताको निम्ति जति योगदान पुर्याउन सक्नुहुन्थ्यो त्यो नभएको हो।
म यसरी यसलाई तपाईँले भनेको कुरामा धेरै विमति राख्दै अलिकति संशोधन गर्ने अनुमति के चाहन्छु भने, ती अवसर प्रमुख अवसर प्राप्त गरेपछि सबैभन्दा प्रमुख विषय दिनुभयो नि त, त्यसलाई उपलब्धिको रूपमा त्यसरी स्वीकार गर्नुपर्छ कि भन्ने मेरो आत्मविश्लेषण छ।
तर हामीले उहाँको कुराकानी गर्दै गर्दा उहाँलाई हामीले कुनै पदको लाभ लिन नचाहने, लोभी नभएको त्यस्तो किसिमको रूपमा चित्रित गऱ्यौँ। तर पछिल्लो कालखण्डमा हाम्रो संविधान निर्माण जारी गर्दाखेरिको अवस्थामा जब उहाँ प्रधानमन्त्री हुनुभयो, पार्टीको सभापति हुनुभयो, त्यसपछि उहाँको पदहरूप्रतिको एउटा आसक्ति बढ्यो भन्ने एउटा आलोचना त्यो किसिमले पनि हुने गर्छ।
होइन, कतिपय हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो धार्मिक ग्रन्थहरूमा पनि हलाहलको बिख महादेवले पिएका घटनाहरू पनि छन्। त्यति बेलाको घटनाक्रममा म बारातिरै थिएँ, सिमरातिरै थिएँ, म साक्षी छैन। त्यस्तो अब केही पर्यो होला भन्ने कुरा उहाँसँग रहनुभएकाहरूलाई बढी यो विषयमा जानकारी होला। तैपनि के हो भने संसद छोडेर, संविधान निर्माणको विषयलाई छोडेर जुन राजनीतिक दलका सांसदहरू, नेतृत्वहरू त्यहाँ जानुभयो, उहाँहरूलाई संसदमा ल्याउने महत्त्वपूर्ण काम उपलब्धिका रूपमा स्वीकार गर्नुपर्छ। भलै तपाईँले भनेका यी कुराहरू जनताका माझका विषयका विश्लेषणहरू भने हुन् होइनन् भन्न म सक्दिनँ।
अर्को एउटा के छ भने उहाँको व्यक्तित्वको कुराकानी गर्दा उहाँले विवाह गर्नु भएन र सादगी नेताको रूपमा उहाँ चिनिनुभयो। तपाईँको यति नजिक रहेर कोइराला परिवारसँग तपाईँले काम गर्नुभएको छ, उहाँले विवाह किन गर्नु भएन, सादगी जीवन किन रोज्नुभयो, यसको के उत्तर होला?
होइन, सादगी रोज्ने कुरा त उहाँको आफूभित्रको निष्ठा, लगन, नैतिकताको विषय हो। किनभने प्रधानमन्त्री पदमै रहँदा पनि कति व्यक्तिहरू औपचारिकताको निर्वाह गर्दै आफू बस्ने स्थान के हो, आफू जाने आउने समय के हो, आफ्नो त्यो एउटा सम्भ्रान्त प्रकारको जीवनशैली अपनाउनुपर्छ भन्ने प्रकारको चाहिँ सोच भएको, अधिकांश सोच भएको हाम्रो जस्तो समाजमा प्रधानमन्त्री भइसकेपछि पनि उहाँले ती सबै कुरालाई सौम्य रूपमा, शालीन रूपमा र एउटा उदाहरण रूपमा प्रस्तुत गर्नुभयो रह्यो। उहाँले एउटा वैवाहिक जीवन, गृहस्थ जीवनमा नजानुको पछाडिको के छ भने मैले देशका लागि केही गर्नुपर्दछ, विवाह बन्धनमा बाँधिएर चाहिँ गृहस्थ जीवन सञ्चालन गर्ने समय पनि प्राप्त नगर्नु भएको हो भन्ने कुरा पारिवारिक सदस्यहरूले र 3 दशकभन्दा बढी उहाँसँगको सान्निध्यका कारणले त्यस्तो लाग्दछ। र पछिल्लो केही समय, अब पछिल्लो अलिकति वृद्ध उमेरमा 60 वर्ष उमेर नागिसकेपछि पनि केही शुभेच्छुकहरूले त्यस्ता कुराहरू गरे पनि यस्ता कुराहरू तपाईँहरू किन गर्नुहुन्छ भन्ने कुराहरूको अभिव्यक्ति उहाँहरूले मैले सुनेको छु, मैले देखेको छु। सम्भवतः संविधानका पिता हुनुको लेखेको थियो उहाँलाई, त्यसैले पो हो कि जस्तो लाग्दछ। र वास्तवमा यो समाज र राष्ट्रका लागि नै उहाँले जीवन दिएको हुनाले परिवारका लागि, गृहस्थका लागि उहाँलाई समय नभएको हुनसक्छ भन्ने मलाई लाग्छ।
सुरुमै यहाँले उहाँको स्याहार सुसारको आवश्यकताको कुरा गर्नुभएको थियो। अब विवाह नगर्दा जीवनको अन्त्यतिर त्यसको अभाव खड्केको हो कि?
अब त्यो कुराको कस्तो भने मलाई
एउटा परिवार भएको भए, श्रीमती भएको भए, छोराछोरी भएको भए त्यसको स्नेह प्रेम छुट्टै हुन्छ।
अनुभूति त छैन, तर मान्छेको एकाङ्गी हुँदा म पनि यो आफ्नो कार्यकर्ताको हैसियतमा म पनि मेरो परिवारसँग अलग भएर हिँडिराखेको हुन्छु र जब परिवारसँग मेरो मिलन हुन्छ छुट्टै आनन्दको अनुभूति हुन्छ, ऊर्जाशील बन्न पुग्छु। त्यसैले जीवनमा जीवनसाथी अथवा उहाँको नजिक बस्ने प्रेम गर्ने साथी प्राप्त गर्नु पर्दछ भन्ने अनुभूति म जब बाहिरबाट जिल्लाहरूको भ्रमणबाट जिल्लाबाट घरमा आउँदा अथवा मेरो जीवनसाथीसँग भेट हुँदा छुट्टै यो महिना दिनको 15 दिनको थकान मेटे जस्तो महसुस हुन्छ। एक घन्टा आफ्नो बिछौनामा आएर जस्तो सुकै भए पनि शयन गर्दा त्यस्तो कुरा त अवश्य पनि हुन्छ होला भन्ने मलाई लाग्दछ। किनभने त्यो उहाँको जस्तो एकदम त्याग तपस्याको अनुभूति मलाई छैन त्यस्तो विषयमा, किनभने मानव मनोविज्ञानका आधारमा अनुमान गर्न सकिने विषयहरू हुन्, मनोवैज्ञानिकहरूले भनेका विषयहरू हुन्। किनभने पाश्चात्य जगतमा 60-65 वर्ष कटिसकेपछि नि एकल जीवन, चाहे त्यो पुरुषका लागि होस् चाहे त्यो महिलाका लागि होस् भन्दा एउटा विपरीत लिङ्गी साथीको आवश्यकता स्वाभाविक मान्ने प्रचलनको विषय चाहिँ नि मानवतावादभित्र पर्छ भन्ने मलाई लाग्दछ।
अब गृहस्थी जीवनमा प्रवेश नगरे पनि एउटा मान्छे त सुशील कोइराला अवश्य हो। आफ्नो मनका कति अव्यक्त भावनाहरू होलान्, कति उत्कण्ठाहरू होलान्, कतिपय आफ्ना साथीभाइहरूसँग नेताहरूसँग सेयर गर्न नमिल्ने कुराहरू होलान्, तर कहीँ न कहीँ मान्छेले कुनै न कुनै व्यक्तिलाई, मान्छेलाई आफ्नो नजिक राखेको हुन्छ या उसले कुनै माध्यमबाट त्यसलाई अभिव्यक्त गर्ने गर्छ। कतिपयले कवितामा गर्लान्, गीतमा गर्लान्, कसैले आफ्नो कोही साथी बनाएको होला उसँग पर्सनली सेयर गर्ला। सुशील कोइरालाको त्यस्तो कुनै निकट व्यक्ति अथवा कुनै माध्यम थियो जहाँ उसले आफ्ना भावना पोख्नुहुन्थ्यो?
त्यही अभाव थियो जस्तो लाग्छ मलाई उहाँको जीवनमा, जहाँ उहाँले खुलेर दिलका दर्दहरू बाँड्न सक्नु भएन। यस सन्दर्भमा मलाई कस्तो लाग्छ भने मलाई मन परेको एउटा सायरी छ र उहाँको सन्दर्भमा पनि ठिक हुन्छ जस्तो लाग्दछ। एउटा हिन्दी सायरी छ, म भनौँ, अनुमति पाउँछु मैले। कितने दूर निकल गए रिश्तों को निभाते निभाते, मैंने खुद को खो दिया अपनों को पाते पाते, लोग कहते हैं मुझे मैं मुस्कुराता बहुत हूँ, और मैं मिट गया दर्द छुपाते छुपाते, मैं थक गया दर्द छुपाते छुपाते भन्ने कुरा उहाँको जीवन उत्सर्गपछि त्यो सायरीलाई मैले पुनः सम्झन पुगेँ।
जीवनमा जति दर्द चोट ती हुन् दबाएरै बस्नुभयो, बाहिर हाँसेरै बस्नुभयो। अब राजनीतिक कुरो गर्दा अडानको कुरो पनि आउँछ, राजनीतिक अडानको कुरोहरू, ती अडान जसले लिन सक्यो र त्यसलाई जसले लिएको अडानलाई चाहिँ कार्यान्वयनमा लैजान सक्यो त्यसलाई सफल नेता भन्ने गरिन्छ। सुशील कोइराला चाहिँ कतिको अडानवादी नेता हुन् र यसमा चाहिँ उहाँ कतिको सफल हुनुभयो?
होइन, नेपाली काङ्ग्रेसको प्रारम्भिक निर्वाचनमा, प्रवासमा, जेलमा बस्दै बस्दै 2045 सालदेखि निरन्तर नेपाली काङ्ग्रेसको केन्द्रमा सदस्य, महामन्त्री, उपसभापति, कार्यवाहक सभापति, सभापति भएर बसेका दिनहरूको मलाई सम्झना छ। उहाँ आफ्नो अडानमा, आफूलाई लागेको कुरामा, आफ्नो अन्तरात्माको आवाजमा एक्लै भए पनि उभिराख्ने व्यक्तिको रूपमा मैले पाएको छु।
तर धेरै मान्छेले त सुशील कोइरालाको एउटा पर्सनालिटी बन्यो, राजनीतिक उहाँ एउटा उचाइ ग्रहण गर्नुभयो। उहाँले आफूले भन्दा पनि आफ्नो कोटरी, आफ्नो समूह, दुई चार व्यक्तिहरूले के भन्छन् त्यसलाई अनुमोदन गरेर पठाउने, उहाँ केवल प्रयोग मात्रै हुनुभयो भन्ने कुरा पनि गर्छ।
मैले देखेँ, मैले कोइराला परिवारको लामो सङ्गत गरेको छु। मेरो विवाह पूर्वदेखिकै विषय हो यो फेरि, किनभने यो प्रसङ्ग मैले जोडिहाल्नुपर्छ। महानायक गिरिजाप्रसादसँग 20 वर्षभन्दा बढी मैले सँगै बसेर काम गरेँ र 10 वर्ष त उहाँको प्रत्यक्ष निर्देशनमा विश्वासी सहयोगको रूपमा काम गर्ने अवसर पाएँ। त्यो 20 वर्ष जुन उहाँसँग काम गरेँ त्यो अहिले सदैव सुशील कोइरालाजीसँग पनिको सान्निध्यता हो। त्यसो भएर कोइराला नेतृत्वमा रहन भएका कोइरालाहरूको एउटा के हो भने यो जीवित रहेका कोइरालाहरूलाई पनि मेरो सन्देश हो कि ठिक मान्छे चिन्नलाई अझ बढी छाती फराकिलो गर्नुपर्छ भन्ने मेरो सुझाव छ। यहाँभन्दा यति, योभन्दा बढी म नभन्नु अहिले।
भनेपछि अहिले कोइराला परिवारमा जो सक्रिय हुनुहुन्छ राजनीतिमा उहाँहरूले समयमै मान्छे चिन्नु पर्यो।
अझ ठुलो छाती गरेर सही मान्छेको पहिचान गर्दा अझ राम्रो परिणाम निस्कन्छ भन्ने मेरो एकदम धृष्टता मैले गरेको हुँ।
अब तपाईँहरूको महाधिवेशन पनि मुखैमा आएको छ, यो बेलामा यो दुखद घटना भयो। अब सिधै हेर्दाखेरि नेतृत्व चयनमा सभापति कोइरालाको निधनले चाहिँ पार्न सक्ने कुनै भावनात्मक असरहरू, भावनात्मक फेरबदलहरू तपाईँले के आकलन गर्नुभएको छ?
होइन, यसको विषयमा अहिले त्यस्तो विश्लेषण गरिसक्ने मनस्थितिमा म छैन। म दुःखमा पीडामा मात्रै छु। म एउटा कुरा चाहिँ निश्चित रूपमा के भन्छु भने उहाँको जुन क्षति त बेहोर्न सक्ने सम्भावना नै छैन, तर त्यति हुँदाहुँदै पनि नेपालको सन्दर्भमा अन्य सबै राजनीतिक दलहरूभन्दा कैयौँ गुणा बढी अनुभवले खारिएका प्रशस्त नेताहरू नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, केन्द्रीय तहमा हुनुहुन्छ। उहाँहरूले सुझबुझका साथ सङ्घारमा आइरहेको 13औं महाधिवेशनलाई सहमतिको महाधिवेशनका रूपमा रूपान्तरण गरेर सामूहिक नेतृत्वको हिसाबमा अगाडि बढाउनु पर्दछ भन्ने मान्छे र काङ्ग्रेस परिपक्व राजनीतिक दल भएका र यसका कार्यकर्ता शुभेच्छुकहरूको ठुलो स्नेह काङ्ग्रेस सङ्गठनका कारणले बचेको पार्टी होइन, आस्थाका कारणले नै बचेको पार्टी हो र काङ्ग्रेसलाई माया गर्ने गाउँ गाउँमा यति धेरै इमान्दार कार्यकर्ताहरू छन् कि त्यसको बलको आधारमा पनि हाम्रा नेताहरूले सहमतिको आधारमा, सामूहिक नेतृत्वको आधारमा यो रथलाई अगाडि हाँक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
तपाईँको शब्द सहमति सुनेपछि यो सम्झना भयो कि गिरिजाप्रसाद कोइराला पनि र सुशील कोइराला दुवैले आफ्नो जीवन कालखण्डमा प्रत्येक पटक जब राजनीतिक सङ्कटहरू आए, गम्भीर मुद्दाहरू सल्टाउनु पर्यो, त्यो बेलामा जहिले पनि सहमति, सहकार्य, मेलमिलाप भन्दै आउनुभयो र संविधान निर्माण भइसकेपछि निर्माणको चरणमा र कार्यान्वयनको चरणमा पनि सुशील कोइरालाले अन्तिमसम्ममा पनि र संहिता कार्यान्वयन गर्ने सवालमा पनि सहमति, सहकार्य, मेलमिलाप, शान्ति भन्ने चिज कहिल्यै छोड्नु भएन। हेर्दाखेरि बाहिरबाट सामान्य लागे पनि यी शब्द बहुत गहिरा र महत्त्वपूर्ण रहेछन्, होइन?
मूलत विश्व मानवले चाहने सामूहिक विषय र सबैको आवश्यकता र एउटा ऐक्यबद्धता रहेको कुरा के हो भने शान्ति, स्वतन्त्रता, सम्मान र समृद्धि हो। त्यसैले बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नारादेखि गिरिजाप्रसाद कोइरालाले सहमति, सहकार्य, एकता, सद्भाव, प्रेम हुँदै सुशील कोइरालाजीले पनि सहमति, सहकार्य, एकता, प्रेम, सद्भाव, मानवतावाद हुँदै प्रत्येक समस्याको निदान संवाद, वार्ता र छलफलबाट मात्रै टेबलमा बसेर हुन सक्दछ। शान्तिपूर्ण प्रत्येकको अस्तित्वलाई स्वीकार गरेर समान अस्तित्व, सह अस्तित्व, साक्ष्यभाव, समभावमा रहेर समाधान गर्नुपर्दछ भन्ने कुरा त यो लोकतन्त्रको विश्वव्यापी सर्वमान्यताभित्र पर्दछ र लोकतान्त्रिक मूल्य मान्यता आदर्शका यी सुन्दर आभूषण हुन् र यसलाई परिपालन गर्नुपर्दछ भन्ने मान्यता राख्ने श्रद्धेय सुशील कोइरालाजी भएको हुनाले यी कुराहरू, यी शब्दहरू यहाँ मैले उल्लेख गर्नुपर्छ जस्तो लाग्यो र गरेँ।
सुशील कोइरालासँगको तपाईँको अन्तिम सम्झना कस्तो छ?
गत 18 गते बारा जिल्लामा केही दिन जिल्ला अधिवेशन निर्धारित समयभन्दा केही दिन पर सर्यो। त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरू बारा जिल्लाको असहज अवस्थाका कारणले, श्रद्धेय शिक्षकहरूको केही असहज अवस्थाका कारणले अलिकति त्यहाँ मिसअन्डरस्ट्यान्डिङ थियो। त्यसलाई हल गर्नको लागि नेपाली काङ्ग्रेस बाराबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य फर्मुल्ला मन्सुर, नेपाली काङ्ग्रेसका सभापति राधेचन्द्र यादव, नेपाली काङ्ग्रेसका अर्का केन्द्रीय सदस्य उमाकान्त चौधरी, माननीय रामअयोध्या प्रसाद यादव, माननीय लालबाबु सिंह, माननीय मधु साई र उपसभापति जयचन्द चौरसियाले सामूहिक रूपमा मलाई यो समस्याको एउटा निचोड खोज, समाधान खोज भनेर 17 गते, गएको माघ 17 गते उहाँहरूले जिम्मेवारी दिएपछि त्यसलाई सहजीकरण गर्नका लागि मैले उहाँसँग 18 गते टेलिफोनमा संवाद गरेको हुँ र अन्तिम पटक मैले संवाद गरेँ। त्यति बेला टेलिफोनमा म सिमराबाट कुरा गर्दा उहाँसँग त्यस्तै भयो, उहाँले निर्देशन दिनुभयो। त्यस निर्देशनका आधारमा मैले नेपाल शिक्षक सङ्घका राष्ट्रिय अध्यक्ष केशव निरौलाजीसँग सरसल्लाह गरेर अनि हाम्रो प्रमुख निर्वाचन समितिका जुन प्रमुख रहनुभएको छ राधेश्याम अधिकारीजी, उहाँको सल्लाह निर्देशन र हाम्रो निर्वाचन प्रतिनिधि भएर जानुभएका कमल पन्जियारसँगको एउटा उसमा चाहिँ त्यो एउटालाई सहजीकरण गर्ने मैले एउटा उपाय निकालेँ। त्यो उपाय निकाल्नका लागि श्रद्धेय सुशील कोइरालाजीको निर्देशन, राष्ट्रिय शिक्षक सङ्घ के नेपाल शिक्षक सङ्घका राष्ट्रिय अध्यक्ष केशव निरौला र राधेश्याम अधिकारीजीको समेत सहयोग र ती मैले अघि 12 जिल्लाका नेताहरूको जुन नाम लिएँ, 5 जना सांसदहरू, एकजना उमाकान्त चौधरी, अर्को जयचन्द चौरसिया, उहाँहरूकोले मलाई गरेको विश्वासका आधारमा हाम्रो जिल्लामा त्यस यता मैले उहाँसँग हिजो मात्रै श्रद्धाञ्जली दिने दुःखद अवस्था मलाई आइपर्यो। यो पीडा म माथि भयो जसको वज्रपात सहनु परिराखेको छ।
हुन्छ, तपाईँले समय दिनुभयो यो दुःखद घडीमा पनि र आफ्नो भावना सुशील कोइरालाप्रतिको सम्मान यहाँ व्यक्त गर्नुभयो, त्यो हामीले प्रस्तुत गर्ने मौका पायौँ। धेरै धन्यवाद।
यो अवसरका लागि पनि म तपाईँहरूलाई नमन गर्न चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता शाेभाकर पराजुली हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला जो यो संसार छोडेर जानुभएको छ, तर उहाँको योगदान, उहाँको सम्झना नेपाली मनमस्तिष्कमा र नेपाल राष्ट्रको निम्ति सदैव अतुलनीय र अविस्मरणीय रहने नै छ। यही प्रसङ्ग हामीले आज पनि प्रस्तुत गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।